डिटेक्ट करने के लिए है ना, और इक्विपमेंट्स क्या क्या है वहाँ पे?
वो इक्विपमेंट्स क्या है, वो बाइफार्केट एक थर्मोमीटर होता है, वो अभी तक सप्लाई नहीं दिया डेप्यूटी टू ने दिया और कुछ नहीं है। और थ्रोट स्वैब करेगा, अगर कोई सस्पेक्टेड हो तो वो डेप्यूटी टू को वो बोलना पड़ेगा, डेप्यूटी टू ने वो लोग को भेज देगा, वो लोग कलेक्ट करके ले जाएगा।
कब तक मतलब हॉस्पिटल में ये सब
विदिन 24 आवर्स में वो लोग कलेक्ट करके ले जाएगा।
क्या ले जाएगा?
वो थ्रोट स्वैब अगर कोई डाउट हो तो।
वही तो डाउट जो भी है उसका डिटेक्ट करने के लिए, मतलब देखिए दार्जिलिङ ऐसे भी ठंडी जगह है, ठीक है। अभी मेरा भी तो यहाँ गला दुख रहा है, है ना, और किसी को खांसी है, किसी का सर्दी लगे है, वो करता है, स्नीज करता है, सुनिए तो सबको है कि नहीं, किसी को तो हो सकता है ना।
देखिए,
तो इसलिए कैसे करके आप लोग इसका डिटेक्ट करोगे कि इसका कोरोना वायरस लग गया इसका?
नहीं, वो जो मीटिंग में डिसाइड हुआ, तो वो जो हमारा एयरपोर्ट से जो फॉरेनर आ रहा है, तो वो लोग उसके पास ऑलरेडी उसको लिस्टेड है डेप्यूटी टू के पास। अगर हमारा हॉस्पिटल में आ जाए तो वो लोग पहले ही खबर मिलेगा जो एक फॉरेनर बाहर गया, वो आया इधर, तो उसके बाद वो लोग ही आएगा आगे, वो थ्रोट स्वैब लेगा, लेकिन कलेक्टर ने वो नाइसेड में भेजेगा।
अभी इतना ये कोरोना वायरस के लिए सब लोग अभी भी सुना है और यहाँ पे अनाउंस भी कर रहे थे हॉस्पिटल स्टाफ, है ना, ये बीमार लगेगा तो ये इसका सिम्टम्स ये है ये, बट इतना बड़ा हॉस्पिटल है तो अभी देखा हूँ किसी का पास मास्क नहीं है, जितना भी विजिटर जा रहे बीमार है वो उसके लिए सैनिटाइजर नहीं दिया है, वो तो रखना चाहिए ना आगे गेट में रख, नहीं, जस्ट लिसन,
नहीं, देखिए, नहीं, मास्क। हॉस्पिटल के पास तो अवेलेबल है ना।
हॉस्पिटल के पास होना चाहिए ना, सैनिटाइजर छैन।
नहीं, हॉस्पिटल में अवेलेबल सब।
हामी सम्पूर्ण जनचेतना संघर्ष समितिको तर्फबाट जति पनि च्यानल हेरेर बस्नुभएको दाजुभाइ दिदीबहिनी सबैलाई हाम्रो नमस्कार। र विशेष गरेर आज हामी यहाँ डिस्ट्रिक्ट हस्पिटल एडिन हस्पिटलमा हामी आएका छौँ। किनभनेदेखि हामी के कारणले आएको छौँ भन्दा अहिले जुन चाहिँ एउटा भाइरस छ है, त्यसले जुन सारा संसारलाई यसले इफेक्ट गरिरहेको छ कोरोना भाइरस होइन, त्यो विषय लिएर आज हामीले सिओमसलाई, डिएमलाई, एडिएमलाई, superintendent of police and PS principal सेक्रेटरीलाई पनि हामीले मेमोरेन्डमहरू हामीले लेखेको छौँ। किनभनेदेखि चाहिँ आजसम्म हामीले हेऱ्यौँ तर कुनै पनि प्रशासनको तर्फबाट भनौँ या कतैबाट भनौँ यसको इनिसिएटिभ लिएको जस्तो हामीलाई लागेन। किनभने दार्जिलिङ चाहिँ यस्तो खालको जग्गा हो है, यहाँ टुरिस्टहरू यस्तो प्रकारले फ्लो हुन्छ। अहिले हेर्नुहोस् नजिकैको सिक्किममा हेर्नुहोस् है, त्यहाँनिर सबै टुरिस्टहरूलाई बन्द गरेको छ। किनभनेदेखि त्यहाँको मानिसहरू चाहिँ त्यहाँको जनताको, त्यहाँको जति पनि जनता उहाँको हेल्थदेखि चाहिँ उनीहरू कन्सियस छ कि हाम्रो दार्जिलिङको चाहिँ कन्सियस छैन। हाम्रो दार्जिलिङ त यति साह्रो क्राउड छ होइन, सपोज एउटै पनि कोही पनि कोरोना भाइरस लागेको कुनै पनि व्यक्ति चाहिँ दार्जिलिङभित्र एन्ट्री भयो भनेदेखि चाहिँ हामी सम्पूर्ण यहाँको दार्जिलिङ पुरा खतम भएर जान्छ। किनभने क्राउड ज्यादा छ, कन्जेस्टेड छ है, फेरि मैला छ होइन। र हामी के भन्छौँ भनेदेखि जति पनि अब बाहिरबाट आउने टुरिस्टहरू छ है, उनीहरूको निम्ति चाहिँ ठाउँ ठाउँमा जति पनि बोर्डरहरू छ त्यो ठाउँमा चाहिँ यो भाइरसलाई डिटेक्ट गर्ने मसिनहरू लिएर यहाँनिर सम्बन्धित विभागहरूले भनौँ प्रशासनहरूले त्यो चाहिँ अभाइलेबल गराइदिनुपर्छ होइन। किनभने यसको लागि एकदमै अवेर हुनुपर्छ। हामी के भन्छौँ भनेदेखि हो यो सिजनको बेला हो, तर त्यसमा चाहिँ के हो, सिजनको बेला हो, हामीले छोड्नु हुँदैन। अनि उहाँहरूले पनि के सोच्नुपर्छ कि पैसाभन्दा ठुलो चाहिँ सबैभन्दा ठुलो चाहिँ हेल्थ हो, र हेल्थ ठिक छ भने मात्रै पैसा हामीले कमाउन सक्छौँ है। अब यो आज अहिले 2-3 महिना या कति महिनासम्म यसलाई बन्द गर्दा पनि केही पनि हुँदैन जस्तो लाग्छ। किनभने कति कति महिना स्ट्राइक हुँदा पनि यहाँ चलि नै रहेको थियो भने आज यो भाइरसले गर्दाखेरि चाहिँ हामीले यो सोच्नुपर्छ, अरे यो एउटा बिमारी आयो भने हामी सबै सम्पूर्ण सन्तान सबै दार्जिलिङ पहाडै खतम भएर जान्छ। र यसले गर्दाखेरि चाहिँ सबै होटलकोहरू पनि भनौँ है, टुरिज्मकोहरूले पनि यसलाई सहयोग गर्नुपर्छ। अनि ड्राइभर दाजुभाइहरूलाई हामी विशेष गरी भन्छौँ, तपाईँहरूले पनि एकदम राम्रोसँगले होइन, तपाईँहरू आफै पनि कन्सियस भएर आफै मास्कहरू लाउनुहोस् है। अनि हामीले सुन्दैछौँ अहिले दार्जिलिङमा मास्क र सेनिटाइजरहरू सबै यहाँनिर छैन, काहीँ पनि छैन भनेर भन्दैछ होइन। कसरी चाहिँ छैन? हुनसक्छ स्टकमा राखिरहेको होला दाम बढाउनुको लागि, तर हामी के भन्छौँ भने भोलिको दिनमा यो सब निस्केर दाम बढेको छ भनेदेखि चाहिँ हामी यसलाई ठिक मान्दैनौँ। दाम चाहिँ बढ्नु हुँदैन, जति पाएको छ जति छ त्यसैमा तपाईँहरूले दिनुपर्छ। अझ दबाई दोकानहरूले त फ्रीमा पनि बाँड्नुपर्ने हो यो कुराहरू।
तपाईँहरूले बाँड्नुपर्ने, किनभने यत्रो दबाईबाट तपाईँहरूले कमिसन लिनुहुन्छ, कमाउनुहुन्छ, यो तपाईँले हेल्थलाई लिएर हो भने तपाईँहरूले फ्रीमा बाँडिदिनु पर्ने हो। र हामी के भन्छौँ भनेदेखि सबैलाई भन्छौँ, सबै जनतालाई पनि भन्छौँ, तपाईँहरूले हात मिलाउनुको सट्टामा तपाईँहरूले नमस्ते गर्नुहोस्, आफै कन्सियस हुनुहोस् होइन। खोकी सोकी यताउति के लागेको छ भने तपाईँले झट्टभन्दा झट्ट जचाउनुहोस्, किनभने यो बिमार यस्तो किसिमको बिमार हो। त्यसले गर्दाखेरि आज हामी जनचेतना संघर्ष समिति जनताको चेतनाको निम्ति हामीले काम गर्छौँ र हामी सबैलाई यही पहल गर्छौँ र तपाईँहरूलाई रिक्वेस्ट गर्छौँ, जुन भाइरस दार्जिलिङमा अब एन्ट्री भएको छैन र एउटा कुरा चाहिँ के छ भने आज मात्रैमा एउटा भाइरल भयो कि दार्जिलिङको विन्डोमेयर होटलमा एउटा गार्डलाई यो बिमार लाग्यो, युमा होटलमा युमा नर्सिङ होममा चाहिँ एडमिट छ भनेको हामीले मतलब फेसबुकमा हामीले देख्न पायौँ। र यो कुरा चाहिँ के भन्छु भने जनताहरूलाई चाहिँ यो चाहिँ फेक न्युज हो। जसले पनि यस्तो किसिमको कामहरू गर्छ है, यसलाई चाहिँ प्रशासनले पनि कडा दण्ड लिनुपर्छ। अनि जसले जानेको छ उसलाई चाहिँ हामी आफै पनि भन्छौँ यस्तो किसिमको उयोहरू चाहिँ नगरोस् त्यसलाई, र प्रशासनले यसलाई चाहिँ राम्रोसँगले एउटा थ्रेट गरोस् होइन। यसरी जनता आतङ्कित भएर आज हामीलाई मलाई कतिवटा फोनहरू आयो दार्जिलिङमा यस्तो भएको छ अरे, के हो कसो हो भनेर एकदम आतङ्कित भएर यो किसिमको कुराहरू मैले जनताबाट फोन आयो होइन, उहाँहरू पनि डराइराखेको छ। र हामी यही भन्छौँ यो कोरोना भाइरसको निम्ति बाँच्नुको निम्ति तपाईँ हामी पनि सफा बस्नुपर्छ र सफा राख्नुपर्छ। र हामी सबैलाई यो भन्छौँ तपाईँहरू जागरुक हुनुहोस्, आफै पनि राम्रोसँगले होइन सफासँगले हातहरू धुनुहोस् है, खानेकुरोहरू राम्रोसँगले हेरेर मात्रै खानुहोस्, जति सक्दो मासुहरू तपाईँहरूलाई अभोइड गर्नुहोस्। त्यही हाम्रो तपाईँहरूलाई एउटा आह्वान छ। धन्यवाद।